28 वर्षको मेरो है धैर्य, त्याग र सम्पूर्ण साथीहरूको सहयोगले गर्दा आज मलाई यो Teesta Rangit अविरल कलम पुरस्कार यो मलाई आज प्राप्त भएको छ।
Thank you all the Chief Minister, sir, for your generosity and encouragement. Ladies and gentlemen, please put your hands together one more time for all the participants.
र यो मेरो Teesta Rangit कलम पुरस्कार म मेरा दिवंगत आमा आपा, मेरा आफन्त, मेरा शुभचिन्तक र मेरा सम्पूर्ण मित्रहरू, इष्टमित्र जति पनि मेरा प्रेसमा हुनुहुन्छ, अग्रज मेरा दाजुहरू, उहाँहरू सबैलाई म यो पुरस्कार म समर्पित गर्न चाहन्छु, यो Teesta Rangit कलम पुरस्कार।
I request a representative from the Army branch to please come forward to receive the token of appreciation from the Honorable Chief Minister, sir. Army branch.
यो वर्तमान सरकारको यो पहल हो। यो सिक्किमका पत्रकारहरूलाई पनि अहिलेसम्म दिएको योगदान है, 10 वर्षसम्म जुन पत्रकारले योगदान दिएको हुन्छ उस पत्रकारको चाहिँ एउटा सही मूल्याङ्कन हुनुपर्छ भनेर यो सरकारको यो पहल हो। यो पहललाई म अन्तर्हृदयबाट स्वागत गर्छु। यो टिस्टा रङ्गित कलम पुरस्कार 2023बाट सुरु भएको है, 2023बाट सुरु भएको र पत्रकारहरूले पनि कति समाजप्रति, आफ्नो राज्यप्रति राष्ट्र, आफ्नो राष्ट्रप्रति कति सेवा गर्नुहुन्छ भन्ने यो जुन चाहिँ वर्तमान सरकार र मुख्यमन्त्री श्रीमान PS गोलेज्यूको जुन चाहिँ यो परिकल्पना छ है, यसको म अन्तर्हृदयबाट म स्वागत गर्छु।
With that, ladies and gentlemen, we have come to the end of the first part of today's program. Congratulations to all the state awardees, trophy winners, among the contingents, salute to the gallantry award winners. Thank you, ladies and gentlemen, distinguished guests, artist, guest artists from UP and Manipur, contingents and students for your kind presence and participation in today's function, celebrating the 79th Independence Day.
उहाँको यो पहललाई म मात्रै होइन, सिक्किमका सम्पूर्ण पत्रकारहरूले यसलाई स्वागत गर्छ, किनभने यो पत्रकारलाई दिइने यो स्वतन्त्र दिवसमा यसको यो जुन चाहिँ प्रतिष्ठित यो पुरस्कार छ, यसको एउटा छुट्टै पहिचान छ।
Jai Hind, Jai Bharat, Jai Sikkim.
यो राज्य स्तरीय पुरस्कार पनि हो। टिस्टा रङ्गित कलम पुरस्कारले हामी पत्रकारहरूलाई, आउँदो भावी पिँढी पत्रकारहरूलाई पनि यसले ऊर्जा प्रदान गर्छ, आफ्नो कामप्रति इमान्दारिता दर्शाउँछ है, आफ्नो काममा अझै लगनशील भएर काम गर्ने हामीलाई यो
हवस् त आदरणीय महानुभाव, अपराह्नको कार्यक्रम अहिले यो प्रभातको कार्यक्रम समाप्त भएपछि अपराह्नको कार्यक्रम उत्साहसँग रहेको छ। Fashion of the football प्रतियोगिताको रोमाञ्चक फाइनल खेल हुनेछ।
बल दिन्छ यो पुरस्कार, यो टिस्टा रङ्गित पुरस्कारले।
यो फाइनल म्याच Sikkim Dragons र कञ्चनजङ्घा फुटबल क्लब सिलगढी बीच हुनेछ।
र यो टिस्टा रङ्गित पुरस्कार जुन चाहिँ यो पहल गर्नुभएको छ, फेरि पनि म पुनः वर्तमान सरकारलाई धन्यवाद दिन्छु र माननीय मुख्यमन्त्री प्रेस तामाङज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु।
दुवै च्याम्पियन टिमहरूको आकर्षक रोमाञ्चक खेलको आनन्द लिइदिनु हुन यहाँहरूलाई अनुरोध गर्दछौँ। समय अपराह्न 2:30 पोस्टमा हार्दिक आभार व्यक्त गर्दै बिदा चाहन्छु।
जसरी यो टिस्टा रङ्गित अविरल पुरस्कार है जुन चाहिँ छ, टिस्टा रङ्गित जसरी अविरल बगिरहन्छ, काहीँ ठेस नलागी है, कहीँ ठेस लाग्दै भए पनि, काहीँ अवरोध, काहीँ चुनौती र कठिनाइहरूलाई सहँदै टिस्टा रङ्गित जसरी अविरल बगिरहन्छ, त्यसरी नै म 28 वर्ष अविरल बगिरहेँ, कलम चलाउँदै निरन्तर अघि बढिरहेँ।
नमस्कार, जय हिन्द।
कतिवटा जीवनमा चुनौतीहरू आयो होला, कतिवटा बाधा कष्ट है, कठिनाइ आयो होला, तर पनि त्यसलाई मैले हाँसी हाँसी आजको 28 वर्षको यो यात्रा मैले तय गरेँ है। यो तय गर्दा आज मैले यो पुरस्कार पाउँछु भनेर मैले सोचेको थिइनँ, तर मेरो सेवा है, मेरो अब एउटा प्रतिबद्धतालाई हेरेर जुन चाहिँ अब मलाई राज्य सरकारले यो पुरस्कार प्रदान गर्नुभयो, यसको लागि म अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छु। अब विकली साप्ताहिक समाचार भन्दा यो 90को दशक है, 90को दशक भनौँ, जति बेला म 97मा आएको, यो 1997मा म यो पत्रकारिता क्षेत्रमा, त्यति बेला विकलीको एउटा दबदबा थियो सिक्किममा है। त्यो ट्रेन्ड चेन्ज हुँदै हुँदै आयो, त्यहाँबाट फेरि दैनिक भयो तपाईँको है, तपाईँको पछि अब अहिले डिजिटल मिडिया छ, अहिले जे अब हुन्छ प्रत्यक्ष प्रसारण भइहाल्छ, देखिहाल्छु हामीले, त्यो जमानामा हामी आयौँ। र अहिले एउटा मलाई के लाग्छ भने खोजी पत्रकारिता जुन चाहिँ छ है, एउटा छ जस्तै गाउँले जस्तै ग्रामीण स्तरमा जुन चाहिँ पत्रकारिता छ है, त्यसलाई एउटा अब साप्ताहिक पेपरको माध्यमबाट पनि हामीले एउटा खबर पस्किन सक्छौँ। जति गाउँमा घटेको घटना हुन्छ, जति मिडिया अब तपाईँले डिजिटल मिडिया पनि जहाँ पुगेको हुँदैन, त्यसलाई हामीले एउटा कलमद्वारा या हामीले त्यहाँ एउटा खोजी पत्रकार गरेर हामीले एउटा साप्ताहिक पेपरबाट पनि हामीले समाचार अब पस्किन सक्छौँ हामीले है। र आजको युगमा अब युग सापेक्ष पत्रकारिता गर्नुपर्छ, समाचार अनुसार चल्नुपर्छ र हामीले पनि हाम्रो साप्ताहिक समाचार पत्र जुन चाहिँ छ है, त्यसलाई हामीले डिजिटल प्लेटफर्ममा ल्याउनुपर्छ। हामीले हाम्रो जुन चाहिँ अब तपाईँको पत्रिका छ त्यसलाई हामीले एउटा पेजद्वारा हामीले जनता समक्ष सार्वजनिक गर्नुपर्छ र राष्ट्रिय है, राज्य र गाउँ समाजको हितमा हामीले काम गर्नुपर्छ एउटा साप्ताहिक समाचारको माध्यमबाट भन्ने मलाई लाग्छ।